अस्ति भर्खर मात्रै एउटा चाहिँ अब गुम्बाको विषयमा जुन हिसाबले शिक्षिकाले बालकलाई बाल भिक्षुलाई पिटेको विषयमा हामीले कुराकानी गऱ्यौँ होइन। अब खैर यो विषयमा तपाईँको अनुसन्धान जारी नै भइरहेको अवस्था होला। अब गुम्बामा अलिकति विकृति विसङ्गतिको कुराहरू त पक्कै पनि हामीले बाहिर ल्याउन नै पर्छ यो कुराहरू होइन छ भने। अब भर्खरै मात्रै तपाईँको चाहिँ अब 2-4 दिन अगाडि मात्रै एउटा यहाँ कदम्ब गुम्बा भन्ने एउटा चाहिँ विशेष ठुलो गुम्बा रहेछ त्यहाँनिर। अब हाम्रै गाउँको अथवा सिन्धुपाल्चोकको एकजना बालकको चाहिँ त्यहाँनिर मृत्यु भइसके पछाडि अथवा बाल भिक्षुको मृत्यु भइसके पछाडि ढिला जानकारी गरायो, 5 घन्टा पछाडि जानकारी गरायो भन्ने हिसाबले परिवारले अलिकति शङ्कास्पद कुराहरू चाहिँ बाहिर ल्याउन थालियो। वास्तविक घटना के रहेछ?
अब त्यो गुम्बा मैले सुन्दाखेरि चाइनिजहरूको विशेष सहयोगमा निर्माण भएको गुम्बा हो।
हजुर हजुर। हजुर।
र त्यो गुम्बाभित्र गुरु रिम्पोछे जुन बुद्धको चाहिँ शिक्षालाई फैलाउनेमा ठुलो चाहिँ के योगदान भएको गुरु रिम्पोछेको मूर्ति राखेको हुन्न भन्ने मैले सुनेको छु।
एकदम। हजुर हजुर।
अब यो कति साँचो सत्य हो, गुरु रिम्पोछेले चाहिँ मान्दैन भन्ने मैले सुनेको छु। अथवा खैर जेसुकै होस्, विभिन्न सम्प्रदायका चाहिँ के भन्छ बौद्ध मार्गीहरू छन् नेपालमा, होइन, बोन धर्म छन् होइन।
पाइयो, धार्मिक निरपेक्ष कुरा हो। हजुर हो।
अब त्यो स्कुल निश्चित रूपमा त्यसको चाहिँ भौतिक आकार चाहिँ अरू गुम्बाभन्दा चाहिँ एकदम ठुलो छ, धेरै ठुलो छ, धेरै ठुलो छ।
फरक छ, फरक छ, ठुलो छ। हजुर।
अब त्यो भौतिक आकारलाई हेरेर सङ्ख्या आकलन गर्ने भने त्यहाँ केही नभए पनि 500देखि लिएर 1000 भित्रको चाहिँ विद्यार्थी त्यहाँ हुनुपर्छ।
अनि हजुर हो।
र त्यो घटना गर्दा जुन छायाङ्कनहरू गर्यो त्यसमा त्यति सङ्ख्या चाहिँ विद्यार्थी देखिएन।
हजुर हो।
र स्कुलको म्यानेजमेन्ट पार्ट चाहिँ अस्तव्यस्त नै थियो।
अस्तव्यस्त देखियो।
अब बच्चाको लुगाहरू छरपष्ट भएको, बेडहरू नमिलाएको, कमसेकम त्यस्तो राम्रो चाहिँ त्यहाँ भनौँ त्यो करोडौँ अरबौँको सम्पत्तिमा बनाएको त्यो त्यसको चाहिँ इज्जत नभए जस्तो देखियो होइन।
एकदम हो।
अब त्यहाँ एउटा विद्यार्थीको मृत्यु भएको घटना अभिभावकले अब त्यो मृत्यु भएको त देखाएन, तर पछि थाहा पाएपछि उहाँले त्यो इस्यु बुझ्नहरू त्यहाँ जाँदाखेरि उहाँले लाइभ दिएको देखियो।
हजुर हो।
र नर्मली होइन प्रत्येक स्कुलले जसले त्यो विद्यार्थीले त्यहाँ भर्ना गरायो उसको गार्जियनको चाहिँ सम्पर्कमा स्कुल हुनुपर्छ।
एकदम हो।
र यस्तो खालको आपतकालीन कोही दुर्घटना भयो, विद्यार्थी घाइते भयो, बिमारीलाई विद्यार्थीलाई आकस्मिक हस्पिटल लानु पऱ्यो भने त्यसको पूर्व जानकारी चाहिँ निश्चित रूपमा सम्बन्धित अभिभावकले पाउनुपर्छ।
एकदमै हजुर हो।
र अब के अरे घटना घटेर मृत्यु भएको चाहिँ 6-7 दिनपछि चाहिँ अभिभावकलाई जानकारी गराउँदा चाहिँ त्यसले चाहिँ धेरै आशंका उत्पन्न गर्छ।
पैदा गर्छ। हजुर हो।
तर अब त्यो आशंका उत्पन्न गर्यो भन्दैमा फेरि त्यसको समाधान गर्ने बाटो नभएको पनि होइन। त्यसको समाधान भनेको फेरि पोस्टमार्टम रिपोर्ट गर्ने हो।
एकदम हजुर हजुर।
अब पोस्टमार्टम रिपोर्टमा बच्चाकै स्वास्थ्यका कारण होइन, अथवा उसको चाहिँ आजकल हुन्छ नि त विभिन्न प्रकारको रोगहरू हुन्छ, रोगको कारण मृत्यु भएको हो कि कसैसँग झगडा भएको हो कि स्कुलको चाहिँ व्यवस्थापनको कमजोरले अथवा स्कुलबाट चाहिँ कुनै यातना दिएर चाहिँ उसको मृत्यु भएको हो कि, यी सबै कुरा पोस्टमार्टम रिपोर्टले चाहिँ नै देखाउने कुरा हो।
हजुर हजुर। एकदम देखाउँछ।
र पोस्टमार्टम रिपोर्टले साँच्चै स्कुलको चाहिँ नै कारण नै त्यो पढ्ने विद्यार्थीको मृत्यु भयो भने चाहिँ त्यो व्यवस्थापन समितिको ठुलो नैतिक जिम्मेवारी हुन्छ। त्यसमा पनि सबभन्दा महत्त्वपूर्ण कुरा त्यहाँको चाहिँ शिक्षक जो होस्टेलको चाहिँ वार्डन हुन्छ, प्रत्येक होस्टेलमा चाहिँ राति बच्चाहरूसँग बस्ने वार्डन, त्यो वार्डनको चाहिँ ठुलो चाहिँ के अरे हेलचक्राइ हो र उसलाई चाहिँ दण्डित नै गर्नुपर्छ।
एकदम हजुर। हजुर हो। पक्कै पनि अब तपाईँको भनेपछि अब रिपोर्ट हेर्दा त्यस्तो खासै शङ्कास्पद चाहिँ देखिएन होइन।
अब अहिले अब यदि त्यहाँ त्यो स्कुलबाट कुनै कमजोरी भइदिएको भए त त्यहाँ त हाम्रो नेपालीको त प्रचलन नै छ, घटना घटेको चाहिँ तपाईँको एकाध घन्टामा त 100-150 मान्छे जम्मा गरेर त्यहाँ त डाङडाङ नुरु नाराबाजी गर्छन्।
एकदम हजुर।
त्यहाँ अभिभावक पक्षबाट चाहिँ केही युवा साथीहरू आउनुभएको थियो, उहाँहरूले प्रश्नहरू उठाइराख्नु भएको थियो, जुन प्रश्नहरू जायजहरू थिए होइन, स्कुल व्यवस्थापन कमजोर छ, यस्तो स्कुलमा यस्तो हेरचेकराइ भयो भन्ने कुरा गर्नुभएको थियो।
हजुर हजुर।
अब मृत्युको कारण चाहिँ पोस्टमार्टमको रिपोर्टको बारेमा मैले औपचारिक जानकारी पनि लिएको छैन। त्यो गुम्बाभित्र म पनि एकपटक प्रवेश भएको छु, एउटा प्रोग्राममा हामी त्यहाँ गएका थियौँ र त्यो चाहिँ चाइनिज सरकारको विशेष सहयोगमा चाहिँ बनाएको भन्ने कुरा छ।
ए हजुर हजुर। स्थापना भएको हजुर।
र त्यसको चाहिँ भित्र प्रवेश पनि निकै नै नियन्त्रण नै हुन्छ, त्यो बाहिर गेटमा उस हुन्छ, सोधपुछ गरेपछि भित्र जान दिन्छ। त्यसमा चाहिँ मैले बुझ्दाखेरि त्यसको अन्तर के भन्दाखेरि अरू चाहिँ गुम्बाहरूमा बुद्ध गुरु रिम्पोछे फवा चेलेन्जी भनेर अवलोकित स्वर्ग उस हुन्छन्, तर त्यहाँ चाहिँ गुरु रिम्पोछेले चाहिँ मान्दैन भन्ने मैले सुनेको छु। त्यो सत्यता म जान्दिनँ, तर त्यसको यो घटनासँग कुनै सम्बन्ध पनि भएन।
ए हजुर हो। भएन।
हजुर,
तपाईँको व्यवस्था जस्तो त्यहाँको व्यवस्थापन समितिको चाहिँ अब भनाइ के छ, तपाईँको के कारणले गर्दा मृत्यु भयो, केही त्यस्तो छ?
त्यो व्यवस्थापन समिति त्यो भाइहरू, युवा भाइहरू जो त्यहाँ डुल्नुन्जेलसम्म कोही सम्पर्कमा मैले आएको देखिनँ, सम्पर्कमा आएको देखिनँ।
हजुर हजुर हजुर।
र त्यो सम्पर्कमा नआउँदाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ गैर जिम्मेवारी हो।
एकदम हो।
एक त उनीहरू जानकारी नगर्ने, अनि अभिभावक स्वयं स्कुलमा हाजिर भएर कुनै सम्बन्धित निकायसँग कुरा गर्न खोज्दाखेरि सम्बन्धित निकाय नै सम्पर्कमा नआउनु, त्यो त ठुलो नैतिक प्रश्न खडा गर्छ।
हजुर हो,
र यदि त्यस्तो हो भने चाहिँ मैले अघि नै हिजो अस्ति पनि भने, अब के अरे नियमित के अरे स्कुल र बोर्डिङ स्कुल बाहेक नेपालमा यसो बाल विद्यार्थीहरूलाई पढाउने संस्थाहरू अनगिन्ती छ। एउटा त तपाईँले देख्नुभयो के अरे बौद्धमा, काठमाडौँको बौद्ध स्वयम्भू लगायत हिमाली जिल्लाहरूमा, इभन अहिले त तराईमा पनि गुम्बाहरूमा चाहिँ बालबच्चाहरूलाई पढाउने गरेका छन्।
एकदम। हजुर हो,
त्यस्तै के अरे मुसलमानहरूको मदरासामा चाहिँ उनीहरूको छुट्टै चाहिँ शिक्षण हुन्छन् होइन।
एकदम हो,
अब भएन बाहुनहरूले के अरे संस्कृत विद्यापीठ पढाएर चाहिँ बच्चाहरूलाई चाहिँ त्यो के अरे हिन्दूको मर्दा पर्दाको चाहिँ पाँच पुटा गर्ने विधिहरू सिकाउँछन् होइन। भनेपछि यिनीहरू पनि अब चाहिँ कुनै न कुनै चाहिँ उसको निगरानीमा आउनु पर्यो होइन।
एकदम हो।
त्यसलाई अनुगमन गर्ने अथवा त्यसलाई चाहिँ
राज्यको अङ्गभित्र आउनु पर्यो भन्न।
अङ्गभित्र ल्याउनका लागि चाहिँ नीति नियम बन्न पर्यो र त्यसलाई त्यही नीति नियमको दायराभित्र बसेर चाहिँ व्यवस्थापन गर्नु पर्यो होइन।
एकदम हो,
यो चाहिँ हुन अनिवार्य देखियो होइन। अब यस्तो घटनाहरू भोलि चाहिँ के अरे मस्जिदले चलाएको भएर भोलि चाहिँ संस्कृत विश्वविद्यालय जहाँ चाहिँ ब्राह्मण शिक्षकहरू हुन्छन् होइन, त्यस्तो घटना घट्ला होइन।
हजुर हजुर,
त्यो यो धार्मिक कुराहरूमा यो कुरा जोड्यो भने अलिक नमिठो भने सुन्दा पनि होइन।
एकदम हो,
यो चाहिँ मेरो भनाइ यो सञ्चालन कार्यविधि आउन पर्यो, यो सरकारको कुनै निकायले हेर्न पर्यो, यो पुलिसले हेर्ने चिज पनि होइन क्या होइन।
एकदम हो।
यो भनेको नियमित जस्तो अनुगमनमा त्यहाँ जान पर्यो, अनि रिपोर्टिङहरू हुनु पर्यो होइन।
प्रशासनले हेर्ने कुराहरू हो होइन। हजुर हो,
कति शिक्षक छ, कति विद्यार्थी छ, कति शिक्षक छ, कुन तहको विद्यार्थीहरू छन्, कुन कुन विषय पढाइ हुन्छन्, यसको विवरण त कमसेकम के नभए पनि अहिलेलाई गुम्बा विकास समिति मात्र राख्नु, गुम्बा विकास समिति मात्र राख्नु पर्यो।
अपडेट चाहिँ हुनु पर्यो। एकदम हो।
शिक्षा मन्त्रालय भने शिक्षा मन्त्रालय मात्र राख्नु पर्यो होइन। अथवा पर्यटन मन्त्रालय अन्तर्गत राख्छ, पर्यटन मन्त्रालय पर्यटनभन्दा पनि यसको महत्त्व बढी चाहिँ अब बौद्ध उसमा चाहिँ गुम्बा के अरे विकास छ।
हजुर हजुर,
अब त्यसो त फेरि अरू सबैको पनि के अरे मुस्लिम आयोग छ होइन।
ए हजुर हो,
तैपनि सबभन्दा राम्रो चाहिँ शिक्षा मन्त्रालय अन्तर्गत विद्यालय हेर्ने विभाग अथवा शाखा अथवा त्यो सम्बन्धित जिल्ला गाउँमा चाहिँ उसका शाखाहरू छन्, त्यो शिक्षा मन्त्रालयका शाखा छन्, उनीहरूलाई नै त्यो जिम्मेवारी दियो भने चाहिँ त्यो अलिक व्यवहारिक र राम्रो होला जस्तो मलाई लाग्छ।
राख्दा राम्रो। एकदम हो, विभागहरू छन्। पक्कै पनि। अब तपाईँको अब यो चाहिँ हामीले गरेको संवाद सुनिसके पछाडि पक्कै पनि त्यहाँ नियमित रूपमा हुनुपर्ने कुराहरू, सामान्य किसिमको व्यवस्थापनहरू चाहिँ एकदम चुस्त दुरुस्त राख्नु पर्यो।
अब अहिले स्थानीय सरकारहरू एकदम शक्तिशाली भएको छ।
कम्तीमा बालबच्चाको पनि एउटा ख्याल गर्नु पर्यो। हजुर
शिक्षा र स्वास्थ्य स्थानीय सरकारको अधिकार क्षेत्रभित्र पर्छ।
एकदम हो,
त्यस कारण अहिले कमसेकम स्कुलहरूले पनि स्थानीय सरकारसँग कोअर्डिनेट गर्नुपर्ने अवस्थामा यी सबै संस्थाहरूलाई, शैक्षिक संस्थाहरू जहाँ सानसाना बाल बच्चाहरूलाई विभिन्न शिक्षाहरू पढाइन्छ भने त्यसको विवरण कमसेकम त्यहाँ कस्ता कस्ता विद्यार्थीहरू छन्, कुन कुन जिल्लाका छन् होइन, के छन्, कसो छन्, सबै चाहिँ अब कस्तो सम्बन्ध नै हुन्छन् भन्दाखेरि यहाँ फेरि बौद्ध धर्मलाई बदनाम गराउने यहाँका के अरे चाहिँ नस्लीय जुन चिन्तन बोकेका उसहरू त्यो तल बोर्डरमा अब कहिलेकाहीँ यहाँका विद्यार्थीहरू चाहिँ पढ्नका लागि चाहिँ इन्डियामा जान्छ।
एकदम हो, हजुर हो,
किन यहाँ चाहिँ अब 12 क्लास पढेपछि माथिल्लो चाहिँ अध्ययन गर्न त इन्डियाको मसुरीतिर जानुपर्छ, धर्मशालामा जानुपर्छ।
हजुर हजुर, एकदम हो,
अनि तल बोर्डरमा चाहिँ बाल बच्चाहरू बेचबिखन गर्नलाई यो फलाना मन्दिरले लग्यो, यो चाहिँ के भन्छ गुम्बाले लग्यो भने चाहिँ जबकि के अरे संस्कृत पढ्ने चाहिँ के भन्छ विद्यार्थीहरू पनि यहीँ आउँछ, संस्कृत पढ्ने विद्यार्थीहरू पनि यहाँबाट चाहिँ इन्डिया जान्छन्।
एकदम हो,
अब एउटा समस्या के भयो भन्दाखेरि यसरी जाने गुम्बाले चाहिँ नि आवश्यक कागजातहरू सम्बन्धित के अरे अब कुन गाउँबाट आएको त्यो गाउँको सिफारिस, जिल्लाको शिक्षा कार्यालयको सिफारिसहरू नलिकेर जान्छन्, समात्छन् है।
एकदम हो, हजुर हजुर हो, एकदम हो, त्यही त हो।
अनि त्यसपछि प्रचार चाहिँ के हुन्छ भने के अरे बाल बच्चाहरू बेचबिखन गर्न लग्यो भन्ने खालका गलत मानव यस्ता खालका चाहिँ मनगढन्त कुराहरू गर्छन् होइन।
अनि हो, मानव बेचबिखन हो। ए हजुर हजुर,
त्यही कारण अब उपरान्त चाहिँ के अरे गुम्बाहरूले पनि अथवा मद्रासले पनि अथवा संस्कृत विद्यालय आफ्नो विद्या उसमा संस्थामा अध्ययन गर्ने विद्यार्थीहरू कुन कुन जिल्लाबाट आएका छन्, कुन कुन कस्तो कस्तो विषय पढाइ हुन्छन् होइन, छुट्टीहरू कहिले हुन्छन्, अनि यी सबै चाहिँ रिपोर्टिङ चाहिँ नि प्रत्येक नगरपालिका वडाको चाहिँ शिक्षा हेर्ने त्यो सम्बन्धित निकायले गर्नु पर्यो भनेर चाहिँ म भन्न चाहन्छु।
हजुर हो, विभागलाई थाहा हुनु पर्यो। एकदम हो, पक्कै पनि अब यो विषयमा तपाईँको चाहिँ अब क्लियर हुन जरुरी पनि छ।
हजुर।
आङकाजी सर, अब यो विषयमा म आउँछु नै एकछिनपछि। अब आजबाट श्रावणको 1 गतेबाट चाहिँ राज्यमा विभिन्न किसिमका अब करहरूको दायराहरू एकदमै परिवर्तन भएको अवस्था छ होइन। शिक्षामा कर, बिजुलीमा कर, भ्याटको कुराहरू जोडिएको छ। यो विषयमा हामी एकछिनपछि छलफल गर्छौँ। यहाँनिर इम्पोर्टेन्ट कुरा के रह्यो भन्दाखेरि अब चितवनको महाधिवेशनले रास्वपाका विशेष तपाईँको पदाधिकारीहरू चयन गर्नुभयो होइन, वरिष्ठ नेता भनेर बालेन शाहलाई किटान गरिएको अवस्थामा त्यतिखेर उहाँहरूले तोक्नुभयो। तर यति बेला तपाईँको वेबसाइटमा बालेन शाहको न फोटो छ न नाम छ, कहीँ कतै उल्लेख गरेको पाइएन। अब बालेन शाहले त्यहाँनिर चुनावमा प्रक्रियामा भाग लिएको पनि देखिएन, भोट पनि हाल्नु भएन। यो के हो वास्तविकता? तपाईँको एउटा आधिकारिक पार्टीमा उहाँको पनि भूमिका अथवा उहाँको पनि हुनु पर्दैन पदाधिकारीमा?
बालेन शाहलाई रास्वपाको तर्फबाट देशको प्रधानमन्त्री हो भनेपछि त उसको चाहिँ पार्टीभित्र एउटा पोर्टफोलियो हुनुपर्छ
त्यही त, पक्कै पनि, पक्कै पनि हो।
पर्यो नि। बालेन शाहलाई अधिवेशन हुनुभन्दा अगाडि प्रधानमन्त्री घोषणा गर्ने, रवि लामिछाने आफैलाई सभापति घोषणा गर्ने, 5 वर्षसम्मको लागि आज हदम्याद पनि तोकेको, यो कुनै हालतमा प्रजातान्त्रिक प्रक्रिया होइनन्।
हजुर हजुर, एकदम हो।
यद्यपि जब रवि लामिछाने भारत गयो, हामीलाई पुरा थाहा छ भारतको इसारामा रास्वपाको विभाजन हुन्छ र राष्ट्रको विभाजन गर्नुको इन्डियाको मूल उद्देश्यले 5 वर्षको बालेनको प्रधानमन्त्री काल पुरा गर्न नदिने।
हजुर हजुर, नदिने,
किनभने प्रधानमन्त्री त 5 वर्ष म हुन्छु भनेर उसले ठोकिसकेको छ।
एकदम हो।
रवि लामिछाने पनि त्यो चाहिँ मुखबाट चाहिँ त्यो वर्ड पनि गइसकेको छ।
हजुर हो,
यद्यपि उसको त्यो अभिव्यक्ति दिँदाखेरि उहाँको अनुहार बडी ल्याङ्ग्वेज त राम्रो त थिएन, बाध्य भएर कसैले न्याकेर चाहिँ भन्न लगा जस्तो थियो।
थिएन हो,
तर उहाँले त्यो भनिसकेपछि अब त मुखबाट त कुरो त खुस्क्यो नि होइन।
एकदम हो, हो।
अनि अब खुस्किसकेपछि त्यो बाचाबन्धन चाहिँ तोड्नु पर्ने अवस्था आयो भने त डरलाग्दो स्थिति हुन्छ कि यो सङ्केत त राजु पाण्डे जो के अरे बालेन शाह मेयर हुँदाखेरि नगर प्रहरी प्रमुख हुनुहुन्थ्यो, अहिले चाहिँ क्षेत्र नम्बर 3 को मान्यज्यू पनि हुनुहुन्छ, उहाँले बालेन शाहलाई काहीँ न काहीँ प्रधानमन्त्री हुने दौडबाट अलग गराउने सङ्केत उसले जब पायो नि, त्यति बेला उहाँले सिधा भनेको थियो, बालेनलाई यो देशको प्रधानमन्त्री बनाएन भने राष्ट्रपा फुट्छ भनेर उहाँले भन्नुभयो होइन।
हजुर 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 हो, एकदम हो।
त्यही कारण नेपालमा अहिले जति पनि पार्टी विभाजनको मूल कारण इन्डिया हो।
हजुर हजुर,
भारत नेपालमा कुनै पनि राजनीतिक शक्ति यति शक्तिशाली होस् कि उसले चाहिँ इन्डियाको आदेश पनि अवज्ञा गर्ने स्थिति नहोस् भन्ने। त्यही कारणले राजनीतिक पार्टीलाई कमजोर बनाउनु भनेको उनीहरूको एकता हुन नदिने हो। अहिले भारतकै कारण मधेसका चाहिँ सम्पूर्ण दलहरू विभाजित छन्।
एकदम हजुर हो, टुक्रा टुक्रा भइसक्यो अवस्था छ।
तिनीहरू एक डिक्क भयो भने त मधेस प्रदेश स्थापित गर्यो नि।
एकदम हो,
तपाईँ हामीले स्थापना गर्न सक्यो लिम्बुवान, किराँत, शेर्पालुङ, कोचिला होइन, तामाङ, तामसालिङ, मगरा, नेवा, थरुवा, कमसेकम मधेसी एकतालाई त स्थापना गर्यो नि त।
तमुन हो, एकदम हो,
अब उनीहरू के डर भयो भने कमसेकम यिनीहरूको एकताले पहिचानमा आधारित प्रदेशको नामाङ्कन गर्न सफल भयो। अब यिनीहरू यसरी एक हुँदै गयो भने त भोलि त जे पनि हुनसक्छ।
एकदम हो,
त्यसपछि अब यिनीहरूलाई विभाजन गर्नुपर्छ भन्ने मानसिकताले नै नस्लवादी शासक पहाडी ब्राह्मणको पनि त्यो चिन्तन भयो। त्यो चिन्तनमा थोरै साथ कसले दियो भन्दाखेरि भारतको चाहिँ इन्डियाका चाहिँ भनौँ त्यो पनि नस्लवादी नै छन् त्यहाँ त होइन, हिन्दूवादी पार्टीहरू छन्, उसले दियो होइन।
भारतले दियो, एकदम हो। हजुर हजुर, हो,
त्यसको सङ्केत पटक पटक रास्वपाको नेताहरूको वरीयताक्रम परिवर्तन गर्यो।
हजुर हो,
सोचेको नेता यहाँ हुनुपर्ने नेता त धकेल्दै धकेल्दै पुच्छरमा पुगेको
पुगेको छ,
होइन। त्यही कारणले अब के हो भन्दाखेरि बालेन शाह त रवि लामिछाने पछिको त वरिष्ठ नेता ऊ हो।
एकदम हो, दोस्रो नम्बर हो,
भोलि रवि तलमाथि भयो अथवा चाहिँ केही घटना घट्यो, फेरि ऊ चाहिँ के अरे नैतिकताको रूपमा पार्टी अध्यक्ष हुन पाएन भन्यो भने त त्यसपछि पार्टी अध्यक्ष त बालेनले चलाउने हो नि त।
स्वत बालेन शाह आउनुपर्ने। हजुर हो,
अनि प्रधानमन्त्री पनि बालेन, ऊ पनि के अरे चाहिँ पार्टी सभापति पनि बालेन भइदियो भने त ठुलो चिन्ता त भारतलाई पनि छ नि त होइन।
एकदम हो, हो,
अब अहिले बालेन शाह भारतीय विरोधी हो भन्ने कुरा भारतको चाहिँ बुझाइछ।
हजुर हजुर हो।
किनभने मेयर हुँदाखेरि तिहारको फुल पनि रोक्यो, हिन्दी फिल्म चाहिँ सञ्चालनमा रोक लगाइयो होइन।
रोक लगाइयो, फलफुल रोकिया छ अहिले।
त्यति मात्र त्यहाँ फल त्यसपछि त्यति मात्र नभएर अहिले चाहिँ के भन्छ यो के अरे यो ग्रेटर नेपाल केपी ओलीले चुच्चे नक्सा निकाल्दाखेरि पूर्वमा टिस्टा र पश्चिमको काँक्रासम्मको ग्रेटर नेपाल निकालिदियो।
एकदम जारी गरिदिनु।
सुगौली सन्धिभन्दा अगाडिको हाम्रो नेपालको नक्साहरू, त्यसले त भारतलाई ठुलो छिराएको छ।
एकदम। अब फेरि तपाईँको चाहिँ अब भारतको अधिकांश भूमि चाहिँ नेपालले पनि मिचेको छ भन्ने अभिव्यक्ति पनि दिनुभयो।
त्यो चाहिँ किन दियो भन्दाखेरि भारत अलिक कडी कडाउ ढङ्गले बालेन शाहमाथि प्रस्तुत हुने भएपछि कमसेकम बचावट चाहिँ तिमीले मात्र होइन हामीले पनि गरेका छौँ भन्ने चाहिँ एउटा आफ्नो कमजोरी पनि देखायो। तर त्यसले पनि फेरि बालेन शाहमाथि ठुलो प्रश्न चिन्ह गर्यो। त्यसो भए हामीले मिचेको जमिन चाहिँ कहाँ कहाँ हो त्यो चाहिँ फिर्ता गर्नु पर्यो।
एकदम।
हाम्रो जमिन फिर्ता ल्याउने लिपुले र कालापानी लिम्पियाधुरा चाहिँ फिर्ता पाउनलाई पहिले त नम्बर 1 भारतले मिचे के नेपालले भारतको मिचेको जमिन फिर्ता गर्नु पर्यो।
को मिचेको भूमि त्यही
अनि त्यसपछि उताबाट पाउनु पर्यो भने त त्यो जमिन त फेरि भोलि त प्रधानमन्त्री पनि देखाउनु परेन होइन।
त हो।
अब यो उहाँले कुन के अरे सेन्स दृष्टिकोणबाट कुन चाहिँ भूमिलाई एक्जाम्पल मानेर चाहिँ भन्नुभयो होइन।
भन्नुभयो, किटान त गर्नु पर्यो।
त्यही कारण चाहिँ कहिलेकाहीँ नेताहरूले किटानी सहित चाहिँ नभन्दाखेरि एकदम ब्रड एकदम दोहोरो अर्थ लाग्ने ढङ्गले कुरा गर्दाखेरि त्यसले ठुलो चाहिँ समस्या निम्ताउँछ।
एकदम निम्त्याउँछ।
त्यस कारण अब हाम्रो सबैको लोकप्रिय प्रधानमन्त्री हुनुहुन्छ, अब उहाँले पनि आफ्नो गल्तीबाट पाठ सिक्नुपर्छ होइन। बोल्नुभन्दा अगाडि धेरै होसियार गर्नु पर्यो होइन, सोचेर बोल्न पर्यो।
एकदम हो।
किनभने हिजो पो उहाँ बोल्दाखेरि चाहिँ के भन्छ बालेन शाह बोल्यो, एउटा ऱ्यापर बोल्यो भन्ने हुन्छ।
एकदम
अब पछि नगरपालिका प्रमुख भएपछि त मेयर बोल्यो भन्ने हुन्छ। अब ऊ त देशकै प्रमुख हो, कार्यकारी प्रमुख भएपछि उसले बोल्दा सिङ्गो नेपालको दृष्टिकोण हुन्छ नि त।
हजुर हो, प्रमुख हो।
अथवा उहाँको चाहिँ केही कुरा चाहिँ गलत उच्चारणले सिङ्गो चाहिँ 3 करोड नेपाली जनताको आत्मामा चोट पुग्छ होइन।
एकदम हो।
केही गर्न सके पनि आत्मामा चोट पुग्ने काम त गर्नु भएन नि होइन।
हजुर हो। अब तपाईँको यतिखेर विवाद त छताछुल्ल बाहिर नै देखियो। अब लगभग 4 घन्टाको लामो, अब त्योभन्दा अगाडि शनिबार पनि भेटघाट गरिएको भन्ने कुराहरू पनि आइरहेछ। अब यति बेला तपाईँको अब यतापट्टि रवि लामिछानेले दुईजना प्रधानमन्त्रीका सचिवालयका चाहिँ कुमार बेन र त्यस पछाडि तपाईँको अर्को एकजनालाई, उहाँलाई तपाईँको दुईजनालाई चाहिँ हटाउनु पर्ने भन्ने खालको कुराहरू गर्दै गर्दाखेरि फेरि बालेन शाहले उतापट्टि सोभिता गौतम लगायत तपाईँको चाहिँ अर्थमन्त्री स्वर्णिम वाग्लेलाई पनि हटाउनु पर्छ भनेर एकअर्कामा टसल देखियो क्या यो नि।
अर्को यादवलाई त गिरफ्तार गर्न आदेशै दियो भने सुनेको छु।
दिइसक्नु भएको छ। हो हो हजुर हो।
हजुर हो, समथिङ मन्त्री नै हो उहाँ, उहाँलाई चाहिँ।
गौरी कुमारी यादव तपाईँको चाहिँ उद्योग मन्त्री हुनुहुन्छ उहाँ।
अनि अब यो चिजले त एकचोटि हामीलाई त खुसी नै तुल्याउँछन्, किन गल्ती गर्ने चाहे जोसुकै होस् होइन, जनताको पक्षमा काम नगर्ने स्वर्णिम वाग्लेलाई जुन ढङ्गले हामीले सोचेका थियौँ स्वर्णिम वाग्ले त्यो ढङ्गको निस्किन।
हजुर हो। हजुर हजुर
ठ्याक्क रवि लामिछाने जस्तै। अनि जब मान्छेले दोहोरो दुई जिब्रे भन्छ नि, सडकमा हुँदाखेरि एउटा कुरा, सत्तामा पुगेपछि अर्को कुरा गरेपछि त्यस्तो नेताप्रति चाहिँ अब जस्तै हामी चाहिँ के अरे भनौँ न सरकारमा आएर मेजोरिटी सहित आयो भने हामी 100 दिनमा चाहिँ होइन प्रत्येकजना के अरे गल्ली गल्लीमा होइन, अब यो खाडी मुलुकका गल्लीहरूमा चाहिँ कमसेकम एउटा साङ्केतिक रूपमा 100 जना मान्छेलाई फ्री फिर्ता बोलाएर नेपालमा रोजगार दिन्छु भन्ने भयो।
एकदम हो। अर्को कुरा हो, छरपष्ट देखियो कि तपाईँको यहाँ त कुनै पनि कमिटमेन्ट पुरा गरेको देखिएन। फिर्ता बोलाउँछ
पछि आएर उहाँले भने यो मैले कहाँ भनेको छु र, अथवा त्यो भनेको कुरालाई पनि असाध्यै बाङ्गो ढङ्गले व्याख्या गरेर अर्थ अनर्थ हुने गरेर कुरा गर्यो।
भन्ने खालको हेर्नुभयो,
त्यसपछि अब रवि लामिछाने माथिको अब डोजर चल्यो भने त्यो डोजरको चाहिँ अगाडि चाहिँ छाती थाप्ने चाहिँ छाती मेरो हो भने उसले आफ्नो छाती इङ्गित गर्यो।
अगाडि गएर छाती म थाप्न जान्छु। हो हजुर,
त्यो डोजर चलाउँदा उहाँ छेउमा पनि पर्नु भएन।
पढ्नु भएन, स्थानीय निकायलाई दोष दिनुभयो नि।
अथवा सुकुम्बासीहरूको अधिकारका लागि लड्ने मान्छेलाई प्रहरी लगाएर गल हत्याएर चाहिँ पत्रकारलाई पनि निकाल्यो, राजनीतिक दलका कार्यकर्ता पनि निकाल्यो होइन।
एकदम हो।
किनभने राजनीतिक दलका कार्यकर्ताहरू त सामाजिक अभियन्ता हुन्, अनि उनीहरूले चाहिँ राज्यका चाहिँ निकायबाट चाहिँ कुनै चाहिँ के अरे सामान्य चाहिँ सर्वहारा जनता गरिब श्रमिकमाथि अत्याचार हुन्छ, उसले त्यसको पक्षमा बोल्न त उसको अधिकारको कुरा हो।
हजुर हो नि,
तर उसलाई त्यो भित्र प्रवेश गरेर निषेध गरेर समातेर यहाँ के काम छ तँलाई यहाँ राजनीति गर्न आइस भने गल हत्या भने त्यो गलत कुरा हो, त्यो गरेर दिनु हुँदैन।
एकदम हो,
त्यस कारण अब यो के अरे रवि लामिछानेको यो दोहोरो चरित्र, अब स्वर्णिम वाग्लेको त्यही हो होइन, ऋणमाथि ऋण ल्याएछ होइन, जुन चिजको
एकदम हो, हजुर हो, हिजो सत्ता बाहिर हुँदाखेरि ऋण भन्ने कुरा लिनु हुँदैन, घातक छ भन्ने
अनि जुन चिजको चाहिँ तपाईँ कर बढाउन नहुने त्यो चिजको कर बढाएको छ, जुन चिजको करै लाउन नहुने।
बडा
अब सामान्य स्वास्थ्य, शिक्षा, रोजगारी मौलिक हकभित्र पर्छ।
एकदम हजुर हो।
अब
चुनाव अगाडि बालेन शाहले भने होइन तपाईँको हाम्रो एजेन्डा भनेको जसको खल्तीमा 1 रुपियाँ पैसा छैन त्यसले नै उपचार खर्च पाउनुपर्छ, त्यो हाम्रो एजेन्डा हो भन्नुभयो होइन उहाँले?
अनि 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 अब अहिले प्रत्येक हस्पिटलमा, सरकारी हस्पिटलमा जानुभन्दा पहिला अगाडि पैसा खोज्छ, यति पैसा डिपोजिट राखेर मात्रै त्यहाँ उपचार हुन्छ।
एकदम हो। हजुर हो। स्वास्थ्य बिमा अब यो सरकारले 3500मा 1 लाख रुपियाँ धान्न सक्दैन भनेर फ्याट्टै बोल्नु भएको छ अब।
अब कस्तो दुर्भाग्यको कुरा भन्नुहोस् न, 3500 तिर्यो, अब 3 करोड नेपालीले 3500 तिर्यो भने कति हुन्छ भन्नुहोस्?
अनि सबै त बिरामी हुँदैन।
3 करोड नेपाली बिमारी हुन्छ त? 3500 तिरेको मध्येमा भनौँ न लो 30-40 लाख चाहिँ के अरे चाहिँ बिमारी भयो भने पनि पैसा त सबै खर्च हुँदैन।
एकदम
बिमाको फर्मुला त्यही हो।
त्यही हो, बाइकको गर्दा पनि त्यही त हो।
बिमा गर्नेहरू चाहिँ करोडौँ लाखौँ हुन्छन्, अथवा त्यो बिमा बाइकको बिमा गरेबाट अरबौँ पैसा उठ्छन्।
एकदम थर्ड पार्टी इन्सुरेन्स गर्दा
त्यसमध्येमा 1000-1200 चाहिँ बाइक चाहिँ एक्सिडेन्ट पर्दा उसलाई तिर्दा पनि आज नाफामै बस्छ।
दुर्घटना होला।
ब्याङ्कको चाहिँ इन्ट्रेस्ट, ब्याङ्कको चाहिँ बचतबाट भन्दा पनि त्यहाँबाट आम्दानी भएको हुनाले बिमाको चाहिँ एउटा व्यापार फस्टाएको हो, होइन?
एकदम हो।
अब यसरी चाहिँ गलत व्याख्या गर्नु चाहिँ उचित हुँदैन, होइन? अब स्वर्णिम अग्र्याको पनि अब दोहोरो चरित्र देखियो। अब अहिले आएर चाहिँ दोहोरो चरित्र नदेखेको मान्छे को देख्यो? हकाकी बोल्ने भनेको विराट भक्त श्रेष्ठ, सुदन गुरुङ र बालेन शाह आफै देख्यो।
ए हजुर
भएको सत्य कुरालाई नबङ्गाइकन, होइन, चाप्लेसी कुरा नगरिकन सिधा जनताको अगाडि राख्ने, होइन?
एकदम बस
विराट भक्तले के भन्यो? अहिलेको सरकार भनेको बजेट छ छैन, गर्न सक्ने तागत छ छैन, नडरा केटा तेरो चाहिँ साथी अहिले म मन्त्री भएको छ भनेर चाहिँ मान्छेहरूलाई आश्वस्त पार्ने ढङ्गको चाहिँ खालको सरकार छ भनेर उसले आफ्नो अभिव्यक्ति दिएको छ, होइन?
ए हजुर हो, एकदम हो,
त्यस कारण चाहिँ अब मैले भने साँच्चै म अन्तरात्मादेखि रास्वपाको चाहिँ यस्तो शक्तिशाली होइन पूर्ण बहुमतको सरकार नेपालमा विफल नहोस् भन्न चाहन्छु।
एकदम हजुर हो,
कुनै कारणले पनि विफल हुनुहुन्न भन्न म चाहन्छु, होइन?
एकदम
तपाईँहरूको बिच चाहिँ एकता कायम राख्नुहोस्। पुरानो दललाई खुइलाएर तपाईँलाई जनताले भोट दिएको छ र तपाईँ पनि खुइलिनु भयो भने पुरानो जाने नेताहरूले त 35 वर्षमा चाहिँ पिटाइ खाए, 2 वर्षमा तपाईँहरूले बाचा बन्धन घोषणापत्रमा भएका चिजहरू परिपूर्ति भएन, 1 वर्षमा सुकुम्बासीले ऊ पाएन, विदेशमा भएका 80 लाख नेपालीलाई कमसेकम 5 लाख मात्र नेपालमा ल्याउने काम नाम पाएन भने मैले भन्छु आर्जो देउवाले भन्दा डरलाग्दो पिटाइ चाहिँ तपाईँलाई खान्छ।
हजुर हो, एकदम सम्बोधन गर्न सकिएन भने एकदमै
किन भन्दाखेरि त आफूले के काम गर्छु भन्दा पनि पुरानो पार्टीले चाहिँ गरेका कमी कमजोरी औँलाएर तपाईँ त्यो स्थानमा पुग्नु भएको छ।
पुग्नु भयो
अब त्यो स्थानमा अब हिजो प्रचण्डले हेर्नुहोस्, प्रचण्ड पछि को थिएन, प्रचण्ड आउने बित्तिकै भूकम्प आयो जस्तो मान्छेमा त्यो कम्पन, होइन, उहाँको अस्तित्व, उहाँको पर्सनालिटी कस्तो थियो।
एकदम हो, थर्कामान हुन्थ्यो हो, एकदम हो,
अब अहिले आएर एमालेको चाहिँ के अरे सहारामा, काङ्ग्रेसको सहारामा, ससाना पार्टीको झुन्डाको सहारामा प्रचण्ड उठ्नु परेको छ।
एकदम हो, हजुर हो,
प्रचण्डले हिन त बोध हुँदैन, होइन? हिजो के अरे भारतमा जाँदाखेरि, हिजो अमेरिकामा जाँदाखेरि जुन सम्मान उहाँले पाउनुहुन्छ त्यो सम्मान अहिले छ। किन भन्दाखेरि बोलेको वाचन पुरा गर्न सक्छ।
एकदम
अङ्ग्रेजीमा उखान छ क्या, प्रोमिस ब्रेकर राम्रो होइन। त्यसको म उल्था गर्न चाहन्न, किन त्यो फेरि कसैसँग अपमानित कुरा छ।
एकदम
प्रोमिस ब्रेकर चाहिँ महागद्दारी हो, त्योभन्दा ठग गद्दारी बाचा बन्धन मान्छेको मुखबाट खुस्केपछि कतिपय उसमा त्यो पुरा गर्छ।
एकदम हो,
तपाईँको चाहिँ एउटा कथा छ कि राजतन्त्रको पालाको एउटा कथा म सुनाउँछु।
हजुर हजुर
राजा महेन्द्र कुन कहाँ कुन ठाउँमा गयो, मान्छे चाहिँ मुखिया रहेछ अरे, अनि उहाँले सम्बोधन, ए सुब्बालाई, त्यो सुब्बालाई बोला भने, अब राजालाई त गलत त ठान्नु भएन नि, मुखियालाई सुब्बा भनिदिएछ रातारात त्यो थियो।
त्यही त हो,
अब राजा महेन्द्र ठिक छ, उसले बोलेको सुब्बा हो भनेर रातारात त्यसलाई प्रक्रिया मिलाएर सुब्बा बनाएर ल्यायो।
सुब्बा नै बनाइदियो
बाचालाई पुरा गर्ने एउटा एक्जाम्पल राजतन्त्र कालको छ नि त।
त्यो हो,
एउटा देशको चाहिँ होइन शिरपेच लाएर राष्ट्र हाँक्ने उसले चाहिँ गल्ती बोलेपछि त होइन उसले बाचा त होइन, गल्ती बोल्यो, तपाईँ त्यसले पनि बाचाको रूपमा त उसले पूर्ति गर्यो नि, होइन?
एकदम हजुर हो,
त्यसै चाहिँ के अरे इन्सपेक्टर के अरे सहीबाट इन्सपेक्टर बनाइदिएको कथा हामीले सुन्नेछौँ।
त्यही त हजुर हो,
किन अब राजा त्यति चाहिँ सबै कुरो विज्ञ हुन्न, कुनै कुनै ठाउँमा उसले बोलिदिन्छ होइन।
हजुर हो,
त्यस कारण त्यो घोषणापत्र
यहाँ कहाँ घोषणा पत्र? रास्वपाको त तपाईँको बाचा पत्र हो नि अझ।
हो, बाचा पत्र त्यो होइन, हिजो चाहिँ के अरे माओवादीले प्रतिबद्धता पत्र थियो, अर्काले घोषणा पत्र भन्थ्यो, उसले त्यति बेला प्रतिबद्धता पत्र भन्यो।
त्यही बाचा पत्र निकालेको छ अहिले त तपाईँ कहाँ गए भने कि?
अब बाचा पत्र, त्यो बाचा चाहिँ शिक्षासँग सम्बन्धित बाचा लेखेर शिक्षा मन्त्रीको चाहिँ भित्तामा टाँगिदिनु पर्यो, भूमिसँग सम्बन्धित बाचा भूमि सुधार मन्त्रीको उसमा टाँगिदिनु पर्यो, अथवा सम्बन्धित मन्त्रालयमा रास्वपाको बाचा पत्रहरूको चाहिँ वर्गीकरण गरेर शिक्षासँग,
हजुर हो, हजुर हो, बुढै छुट्याएर बडापत्रै राखिदिए भइहाल्छ नि, बास
गरिबीसँग, रोजगारी टक्क लाग्यो, हाम्रो चाहिँ बडापत्र हाम्रो मन्त्रालयले यो बडापत्र अनुसारको काम सम्पादन गर्छ भन्नु पर्यो होइन।
गर्ने
अब त्यो खगेन्द्र सुनार त हेर्नुहोस् त, चर्तीकला हेर्नुहोस् त, मानसिक चाहिँ कोही के परिषद खोलाउनु पर्छ भनेर अघि गणेश नेपालीको मृत्युको बारेमा नीति नियम बन्नुपर्ने के, अब उसले के ठाने, सबै मान्छे मानसिक रूपमा चिन्तित मानसिक रोगी छन्, अब त्यो मानसिक एउटा परिषद बनाएर त्यसमा चाहिँ नीति बनाउनु पर्छ।
एकदम हो। ल हेर्नुहोस् त, ओहो,
यस्ता खालका आला काँचो ढङ्गको कुरा गर्दाखेरि त्यसको इज्जत गर्छ।
अनि कस्तो एकदमै निच घटिया स्वभाव जस्तै यो अभिव्यक्ति आयो क्या।
अब देख्नुभयो नि, अब उहाँहरूको त्यो जुन के अरे सबै कुरा चाहिँ कागजमा लेखेर पढ्नुपर्ने होइन।
हजुर हो, हो। एआई त्यो तपाईँको चाहिँ च्याट जिपिटी हेरेर सुनाउँछन्, हेर्नु व्याख्या गर्छ।
अनि अब म त अहिलेसम्म मैले चाहिँ नि त्यो उसमा हाउसमा बोलेको मध्येमा म असाध्यै प्रभावित हाम्रो चाहिँ के अरे सुभाष सुवाङ नेम्बाङ, त्यसपछि हाम्रो के अरे काङ्ग्रेसको चाहिँ संसदको नेता विश्वराज आङदम्बे, अनि अर्को माओवादीको के समथिङ चन्द
एकदम हो, सुवाङ नेम्बाङ हो, आङदम्बे, हजुर हजुर हो, रेणुचन्द,
रेणु चन्द, कस्तो राम्रो होइन पार्लिमेन्ट्री ल्याङ्ग्वेज हेर्नुहोस्, यति गहिरो चोटिलो शब्द यत्रो दुईवटा लाइन बोलेको छ।
एकदम
यो अनुरोध होइन, यो चेतावनी हो। Don't mess it up. कति राम्रो हो अब तपाईँको त्यो तित्रा जस्तो प्यार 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 त्यो के भन्छ के अरे यो टोइखेलमा चाहिँ औषधि बेच्दा चटाका जस्तो डमरू बजाएर चाहिँ है कहाँ कुन शैलीमा बोल्ने होइन है।
एकदम हो। रमेश प्रसाईको जुन अभिव्यक्तिहरू आउँछ नि पछिल्लो समय, कहिले सरकारलाई विरोध गरेको छ, कहिले फेरि तपाईँको समर्थन गरेको छ।
त्यो जस्तो मान्छे अब जो मान्छेको प्रतित्व भनेर रास्वपाले उसलाई ल्यायो, दृष्टिविहीनहरूको अपाङ्ग भनेर उनीहरूले भनिसक्यो रमेश प्रसाईले हाम्रो प्रतित्व गर्दैन, जनजातिको तर्फबाट चाहिँ क्लस्टरबाट नेता हुने जनजातिको कुरा।
अनि त्यो
अब त्यो खगेन्द्र सुनार हेर्नुहोस् त के लुगा लगाएको त्यसले हेर्नुहोस् न, आम्मा हो त्यो के अरे चाहिँ के भन्छ यो के अरे तामिल फिल्मको चाहिँ त्यो भिलेन टाइपको है अनुहार त्यस्तै छ, बेहोरा त्यस्तै छ, के कहाँबाट सिकेको त्यो डिजाइन हो।
त्यही त हो, हजुर हो, भिलेनहरू टाइप गरेर हो।
तल झन् त्यो के भन्छ यो चार्ली च्याप्लिन लाउँथ्यो क्या त हो, जुत्तामा पनि मोजा पनि तल भित्रै गाडिने, अनि त्यहाँबाट त्यो कुर्कुचा चाहिँ जाँदै जाँदैले माथिसम्म देखिने त्यस्तो खालको लुगा लाउँछ।
ए हजुर,
यो जुन प्रकारको होइन तमासा, औपचारिक पोसाक राखिदेऊ न, सबैको आफ्नो चाहिँ जातीय पोसाक छ नि त होइन, तामाङहरूले तामाङ ड्रेस लाएर अब किन कमसेकम
एकदम हो, तमासा एकदम हो, हजुर हो। त्यसो भन्दै गर्दा तपाईँ प्रधानमन्त्री आफैले लाउनु भएको छैन फेरि।
लगाइदियो हुन्छ राम्रो, कमसेकम रामवरण यादव राष्ट्रपति रहन्जेलसम्म जस्तो सुकै लगाए तापनि उसले मधेसी पहिचान गम्छालाई कहिले पनि छोडेन, अहिले पनि छोड्दैन होइन।
हजुर हो, एकदम हो,
किनभने नेपाल बहुजातीय देश हो भन्ने कुरा त यसको चाहिँ राष्ट्रको सबै तह देखिनु पऱ्यो, पार्लियामेन्टमा त्यो देखिनु पर्यो
एकदम हो, झल्किनु पर्यो हो।
होइन, संसदमा त्यो कुरा देखिनु पर्यो। सिंहदरबारभित्र मन्त्रीहरू आफ्नो चाहिँ पोसाकमा आइदियो भने कस्तो हुन्छ? ओहो, कमसेकम बाहिर बाहिर देखि
अहिले त सबै टाई सुटमा छन् हेर्नुहोस् त।
अब एउटै देश एउटै भाषा एउटै देश प्राणभन्दा प्यारो छ भन्न थाल्यो भने त त्यसले त सिद्धिन्छ हेर्नुहोस्।
एकदम हो,
कमसेकम हाम्रो उत्पीडित जाति थारू कमसेकम अहिले त्यो के अरे थारूहरू पनि पुगेका छन् होइन। अब विभिन्न त्यो ड्रेस लाउने
एकदम हो। साँच्ची बिचरा हिजो एकजना थारूको एकदमै नेता बित्नु भएको रहेछ होइन, एकजना थारू बित्नु भएको रहेछ।
हजुर ए हो र, मैले त्यो चाल पाएन, सायद अघि बिहान मैले सामाजिक सञ्जालमा आउँछ ए होइन।
हजुर हो, अह एकदम मसिया नै हुनुहुन्थ्यो अरे उहाँ थारू चाहिँ आन्दोलनको।
अभियन्ता थारूहरू अब मधेसका नेताहरू धेरै अभियन्ता हुन्छ। त्यही कारण अब अहिले म के चाहिँ तपाईँको अगाडि भन्न चाहन्छु भन्दाखेरि सस्तो लोकप्रियताका लागि नौटङ्की नगरौँ।
एकदम हो,
बुद्धले भने जस्तै कर्म गर, फलको आशा नगर।
हजुर हो,
कर्मसँग फलको चाहिँ परिणाम, त्यो फलको आशा गर्यो भने त्यो कर्म कहिले पनि सार्थक पनि हुन्न, सार्थक भयो भने त्यो निरार्थक हुन्छ।
हुँदैन होइन। तपाईँले यो भन्दै गर्दा नि अहिले त तपाईँको धेरै जस्तो के देख्न थाल्यो भन्दाखेरि हिजोको पार्टीले पुरानो पार्टीले कमाइयो, अब सबै उ गर्यो, अब दोहन हामीले गर्नुपर्छ भने जस्तो अबको तपाईँको यो रास्वपाको सरकारमा पनि देखिन सुरु गरिसक्यो।
हिजो सचिवहरू चाहिँदैन भनेको थियो तपाईँको, अहिले सचिव फेरि सबैलाई चाहिने रे। ल वर्षमा 25 करोड नेपालीलाई घाटा लाग्दैछ अब।
अब त्यो आज त्यो बजेटको दुरुपयोग कति भएछ तपाईँले कल्पना गर्न सक्नुहुन्छ।
अनि के फरक देखियो भने क्या
अब नेपालमा पुरानो दलले गर्ने भ्रष्टाचार भनेको के हो? बजेट चाहिँ नि आफ्नो चाहिँ हातमा ल्याउने हो, अनि त्यस जसको शक्ति उसको ठाउँमा चाहिँ बजेट लाने हो, जसको कारण प्रदेश नम्बर 1 मा फेरि रिबजेटिङ भयो।
कार्यकर्ता? हजुर,
अनि त्यो बजेट चाहिँ फेरि आफ्नो क्षेत्रमा लगेपछि आफ्नो आसे पासे कार्यकर्तालाई उपभोग समिति गठन गर्ने हो, अनि उसकोबाट अकुत चाहिँ नि भ्रष्टाचार गरेर आफै पनि सम्पत्ति कमाउने।
बाँडी चुडी हो, एकदम
अब अहिले त्यो प्रक्रिया प्रथामा कुनै परिवर्तन आएको छैन, होइन होइन हो।
छैन। हेर्नुहोस् न, अनि खोइ त व्यवस्था परिवर्तन भनेको क्या।
त्यही कारणले अब गाउँघरमा कुनै पनि चाहिँ के अरे निर्माणको लागि उपभोक्ता समिति गठन गर्दाखेरि होइन, त्यहाँ त स्थानीय जनताको उपस्थित रहने गरेर चाहिँ उपभोक्ता समिति गठन गर्नु पर्यो। कुनै दलसँग आबद्ध नभएको होइन भने कि सर्वदलीय उपभोक्ता समिति गठन गर्नु पर्यो।
हजुर हो, भइहाल्यो,
सर्वदलीय भयो भने त चाहिँ जसरी सर्प बिच्छी र भ्याकुताकै ठाउँ हुँदाखेरि एक अर्कालाई खान सक्दैन भने जस्तो गरेर चेक एन्ड ब्यालेन्स त भयो नि।
एकदम हो,
अब एउटै पार्टीको मान्छे एउटै पार्टीको मान्छेले दिएपछि त्यहाँ त जे पनि हुन्छ। अब राज्यको धोरण त्यो ढङ्गले अब प्रहरी सरुवा बरुवा होइन, कर्मचारी सरुवा बरुवामा लेनदेनको गुनासो सुन्नमा आएछ, लेनदेन गुनासो सुन्न आएछ होइन।
एकदम हजुर हो, आइरहेछ हो। नियुक्तिमा अहिले तपाईँको सबै अब अहिले चाहिँ अब आफ्नै मान्छे, राम्रो मान्छे होइन, हाम्रो मान्छे नियुक्ति गर्न थालेको छ भन्ने कुरा आइरहेछ।
अनि यसरी चाहिँ जनताको आकाङ्क्षा, जनताको आशा होइन, जनताले अहिले रास्वपालाई साँच्चै भनौँ भने सबै वरदान जनताले दिएको छ।
एकदम हो,
कसैको के सहयोग बिना संविधान चाहिँ परिवर्तन गर्न सक्छ, नियम संशोधन गर्न सक्छ।
हजुर हो,
कसैले चाहिँ भारतले चाह्यो भने म जान्दिनँ, अरू कुनै माइकेलालले चाह्यो भने रास्वपाको पार्टी फुट्ने अवस्थामा छैन होइन।
एकदम
एक ढिक्क चाहिँ पार्टी हुने सम्भावना छ, पूर्ण बहुमत छ होइन।
हजुर हो,
कालोलाई गोरो, गोरोलाई कालो भनेर साबित गर्न सक्ने चाहिँ राजनीतिक तागत राख्दछ। तर यद्यपि त्यसो गरेर त मैले भन्न खोजेन, राजनीतिक शक्ति चाहिँ प्रचुरसम्म जनताले उसलाई दिएको छ।
एकदम हो।
र अब त्यसलाई होइन फेरि त्यो के भन्छ मन्त्र चाहिँ लाई चाहिँ सदुपयोग गर्न जानेन भने सिद्धियो।
नगरिकन दुरुपयोग भयो भने त एकदम हो,
त्योलाई सदुपयोग गर्नुपर्छ। र नेपालको पञ्चायत ढलेपछि काङ्ग्रेस आए, काङ्ग्रेसपछि कम्युनिस्ट पार्टी आए, कम्युनिस्ट पार्टी आएपछि माओवादी आए।
हजुर
सबै नेपालीले जसरी अहिले रास्वपालाई जुन एउटा लोकप्रियताको शिखरमा पुर्याएको थियो, त्यत्तिकै लोकप्रियता काङ्ग्रेसलाई दिएको थियो, त्यत्तिकै लोकप्रियता कम्युनिस्टलाई दिएको थियो, त्यत्तिकै लोकप्रियता माओवादीलाई दिएको थियो।
पुर्याएको थियो, एकदम हजुर हो, कसैले टिकाउन सकेन है अहिलेसम्म
तर कसैले पनि त्यो मत दिने आकाङ्क्षा भएका जनताहरूको हित र नेपाल र नेपालीको हितमा त्यो राजनीतिक शक्तिलाई प्रयोग गर्नुको सट्टा आफ्नो कार्यकर्ता, आफ्नो जना के भन्छ के अरे नातादार किपाबाद बाहेक अरू केही गर्न सकेन, जसले गर्दाखेरि जनता लाटा छैनन्, प्रत्येक निर्वाचनमा दण्डित गरेको छ।
र हकको लागि काम गरे इर्द गिर्दका मान्छेहरू एकदम हो। 10-10 वर्षमा, बढीमा 10 वर्ष हेर्ने गरेको छ, 10 वर्षमा चेन्ज भइहाल्छ,
अनि काङ्ग्रेसलाई बहुमत दिएको थियो, गिरिजा र के अरे देउबाको झगडाले काङ्ग्रेस जित्यो।
फुटिहाल्यो।
एमालेलाई चाहिँ त्यही प्रकारको बहुमत दिएको थियो, वामदेव र चाहिँ के भन्छ के अरे उसको केपी शर्मा ओली, त्यसपछि भएन के अरे माधव नेपाल, त्यसपछि झलनाथ खनाल, होइन त्यसपछि भीम रावल जस्ता चाहिँ विभाजन रेखा कोरेर चाहिँ छिया छिया बनाइसक्यो हेर्नुहोस् होइन।
केपी शर्मा ओली हजुर
अब त्यसपछि माओवादीको त कुरै नगर्नुहोस्, क भन्दा क हुन्थ्यो, ख भन्दा ख हुन्थ्यो।
एकदम हो,
आज यिनीहरूसँग त केही तागत पनि छैन। माओवादीसँग त नमान्यो भने त्यति बेला गोले ड्याङ्गो ड्याङ सुताउने तागत पनि थियो।
एकदम हो,
जाँड खानेलाई तास खेल्नेलाई मुखमै तास हालिदियो भने त
हजुर हो नि,
त्यस कारणले त्यस्तो तागतिलो पार्टीहरूको अस्तित्व अहिले कहाँ गयो भन्दाखेरि खोज्नुपर्ने अवस्थामा छ।
हजुर हो,
गणतन्त्र र धर्मनिरपेक्ष घोषणा गरेको साल कमल थापाले राजा र गाई जनावर हुनुपर्छ भन्ने मुद्दा लिएर 32 सिट जिते।
25 सिट जितेकै हो,
अहिले कमल थापाको हालत के छ भन्दाखेरि चुनाव जनताको अगाडि भोट माग्दाखेरि जस्तो जस्तो बाचा बन्धन गर्यो नि, त्यो बाचा बन्धन पुरा गरेको भए ती जनताले यिनीहरूलाई निरन्तर सत्तामा पुऱ्याउँछन्।
अझ बढाउँथ्यो होइन, बढ्थ्यो,
पुरानो रेशम चौधरीको हालत हेर्नुहोस् होइन, कस्तो थियो।
एकदम हो,
होइन? आमामा, अहिले रेशम चौधरीको भाषण सुन्न मान्छे पाउनु आफ्नै श्रीमान र श्रीमतीको बिचमा खैला भएर।
कोही आउँदैन, कोही आउँदैन। अब पत्ता नै भइसक्यो नि लगभग
अब त्यो उसको पार्टी कुन के थियो, थारूले प्रयोग गर्ने होइन, जसरी के अरे कमल थापाले हिन्दूको चाहिँ गौमातालाई चुनाव चिन्ह बनाएर चाहिँ भावनात्मक ब्ल्याकमेलिङ गर्यो नि, थारूले चाहिँ प्रयोग गर्ने त्यो डाकिया कि कोही के भन्छ एउटा ऊ हुन्छ, त्यो चाहिँ प्रयोग गरेर थारूको भोट भोटोले कसलाई उसलाई मान्ने बनायो, स्वास्नीलाई मान्ने बनायो, बाउलाई मान्ने बनायो, सिद्धि।
फाटो आइसक्यो। हजुर हो, एकदम। हजुर हो। त्यो हिजो फेरि बालेन शाह र राजेन्द्र लिङ्गदेनको बिचमा भेटघाट भएछ, राजाको विषयमा पनि अब कुराकानी गर्नुभयो अरे, अब सम्भावना देख्नुहुन्छ कतै?
राजा त कुरा हुन्न है, राजा त कुनै हालतमा हुन्न, मैले भनेको छु।
हजुर
गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षवादी चाहिँ चलायो भने त यहाँ त फेरि विस्फोट नै हुन्छ है।
एकदम।
त्यो चाहिँ फेरि त्यो आत्मघाती चाहिँ गोल भन्छ नि, यस्तो राम्रो काम गर्दा गर्दा त्यो आत्मघाती गोल चाहिँ जानुहुन्न।
हजुर हो।
अब राज्य सञ्चालनको लागि प्राविधिक रूपले अलिक कठिनाइ भएका विषयवस्तुहरू चाहिँ त्यसमा अब एउटा चाहिँ राष्ट्रिय जनावर चाहिँ गाईबाट अब परिवर्तन हुन्न भन्ने सङ्केत हो। त्यो राजेन्द्र लिङ्गदेन त्यहाँ आउनुको एउटा तात्पर्य चाहिँ के भन्दाखेरि म भोट हाल्छु संविधान संशोधनमा त उसले चाहिँ पक्ष विपक्ष छेर सबैको सर्वसम्मत थियो भन्नको लागि त राजेन्द्र लिङ्गदेनमै एउटा सानो पार्टी हो नि त।
ए हजुर। ए हजुर हो नि,
अब हर्क साम्पाङलाई चाहिँ के भन्छ हातमा लिनको लागि उसले ठक्क त्यो उपमेयर उसलाई दिया, उपसभामुख उसलाई दिएछ होइन।
उपसभामुख। हजुर हो,
अनि स्वतन्त्र एउटा चाहिँ त्यो के अरे महावीरलाई पनि एउटा चाहिँ शिक्षाको जागिर दिएछ होइन।
महावीर पुनलाई बनाइहालेको छु। हजुर हो,
कमसेकम यो संविधान सर्वसहमत अनुमोदन भएको भन्ने देखाउने हो। सर्वसहमत अनुमोदनका लागि मान्छेको बलिदानी पूर्ण सङ्घर्षले स्थापित सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षलाई भाँजो हाल्ने काम यो संविधानले गर्यो भने त्यसपछि अर्को चाहिँ जनआन्दोलन सुरु हुन्छ है।
सुरु हुन्छ फेरि।
त्यो काम गर्नु भएन मैले भन्छु।
एकदम।
अहिले एउटा म भन्न चाहन्छु, सुर्खेतमा सहमति भएको बुद्धको मूर्ति स्थापना भएको छैन। अहिलेको वन विभागको चाहिँ नि डिजीसँग मैले कुरा गरेँ, उसमा त्यो नस्लीय चिन्तन अहिले पनि छ र त्यो कुनै पनि हालतमा वन क्षेत्रमा बुद्धको मूर्ति चाहिँ स्थापना हुन दिन भन्ने खालको अभिव्यक्ति दिएको छ।
हजुर हजुर।
मैले उसलाई वार्निङ दिएको छु, यो काँक्रे बिहारको बुद्धको मूर्ति स्थापना गर्नको लागि यस्तो ठुलो आन्दोलन भएको थियो जहाँ धेरै मान्छेहरू घाइते पनि भएका थिए होइन।
ए एकदम हो।
र अब चाँडै म चाहिँ हाम्रो चाहिँ वन मन्त्री माननीय गीता चौधरीसँग भेट्न चाहन्छु र कमसेकम सुर्खेत बुद्धको चाहिँ बुद्ध जन्मेको देशमा बुद्धको मूर्तिहरूमाथि यस्तो प्रतिशोध साध्नुहुन्छ, 13-13 वर्ष प्रहरी परिसरमा झुन्डाएको छ होइन, कस्तो अपमान।
अनि हो, लावारिस गरेको छ नि तपाईँ।
त्यो बुद्धको मूर्ति जहाँ बनाउने भन्ने चाहिँ सहमति भएको थियो त्यहाँ चाहिँ काङ्ग्रेसको एकजना असाध्यै चाहिँ धर्म विरोधी त्यो चाहिँ त्यहाँ वडा अध्यक्ष हुँदाखेरि टोयलेट बनाइदिए।
ए
जुन ठाउँमा महान गर्छु भनेर भनेको ठाउँमा महान लामाले ऊ पनि गरेको, शिलान्यास पनि गरेको ठाउँमा त्यही शिलान्यास गरेको माटोमाथि टोयलेट बनाइदियो।
ए बुद्धको प्रतिमा स्थापना गर्नुपर्ने ठाउँमा अहिले शौचालय बनाइदियो। ए टोयलेट बनाइदियो हेर्नुहोस् त।
अब यसले धार्मिक युद्ध निम्त्याउने हो नि त।
अनि
काँक्रे बिहारमा बुद्धको मूर्ति त्यो एउटा पार्कमा चाहिँ एउटा खुल्ला ठाउँमा जहाँ मान्छेहरू वाकिङ जान्छ, के यहाँ काठमाडौँको चाहिँ गल्ली गल्लीमा चाहिँ के अरे हिन्दूको चाहिँ देवी देवताको मूर्ति छैन?
त्यही त हो, सबै ठाउँमा छ, जहाँ खाली भेट्यो त्यहाँ तपाईँको गणेशको।
सबै ठाउँमा छ। अझ अहिले झन् काठमाडौँ यहाँ त पुलको छेउमा एउटा ठाउँ भेटाएको, अहिले चाहिँ नयाँ बानेश्वरको त्यो पुलमा त्यो मन्दिरले गर्दा त्यहाँ चाहिँ दिनमा चाहिँ हजारौँ गाडी जाम हुन्छन्, त्यो मन्दिर भत्काउने कुरा गर्दैन।
एकदम
ल हेर्नुहोस् ल।
हो,
हो, त्यही कारणले नेपालको संविधानले संस्थागत गरेका ऐतिहासिक परिवर्तन, एउटा गरिबको छोरा वडा अध्यक्षदेखि लिएर राष्ट्र अध्यक्षसम्म हुने गणतन्त्रात्मक व्यवस्था। अब त्यो गणतन्त्रात्मक राज्य व्यवस्थाभित्र कार्यकारी राष्ट्रपति हुने कि प्रधानमन्त्री हुने भन्ने एउटा बहस छ र धेरै मानिसको चाहना चाहिँ के छ भने कार्यकारी राष्ट्रपति। कार्यकारी राष्ट्रपति के भनेको आम नेपाली जनताले मत दिएर चिनेको निर्वाचित राष्ट्रपति कुनै दलको मातहतमा हुँदैन होइन, ऊ स्वतन्त्र हुन्छन् र उसले राजनीतिक दलका माननीयहरूलाई होइनन्, उसले असाध्यै स्वच्छ छवि भएका राष्ट्र सेवक कर्मचारी जो चाहिँ कमसेकम 77 जिल्लाको बारेमा ज्ञान राख्दछ विज्ञहरूलाई राखेर सानो चाहिँ कार्यकारिणी मन्त्रीमण्डल गठन गर्नेछन् र जनताको मतद्वारा निर्वाचित माननीयहरूको काम कानुन बनाउने।
एकदम हो, एकदम। हजुर हो, कानुन बनाउने, विधि बनाउने,
त्यो निर्वाचन पनि पैसा नो मासु भात खुवाएर होइन, पार्टीले भोट माग्छ, पार्टीले पाएको कुल मतको आधारमा सबै जाति समुदायको समावेशी हुने गरेर त्यसको प्रतिशतमा 33% महिला, दलितको कोटा, जनजातिको कोटा, थारूको कोटा, मुस्लिमको कोटा र अपाङ्गको कोटा छुट्याएर मनोनयन गरेर पठाउनु।
एकदम
त्यसको काम त्यहाँ गएर मन्त्री हुने, सरकार घिराउने, उठाउने होइनन्। त्यसको काम देश सञ्चालनको लागि आवश्यक कानुन बनाउनु। पढ्न पर्यो, पढ्नका लागि त त्यो A4 साइजमा छोरा र छोरीले लेखिदिएको कागज पनि 10 मिनट लाएर पढ्ने खालको मान्यता त्यहाँ त काम छैन, होइन?
एकदम हो नि, हो
अध्ययन गर्दा गर्दा आँखा गोलबेला जस्तो पाकेर आउनु सक्छ, होइन?
हजुर, हो नि,
अनि लेखेको भाषण पनि उच्चारण गर्न नआउने मान्नेको के काम छ?
हो। समस्या सबैको यही भइरहेछ अहिले त
अब अहिले त सबैको छ प्रक्रिया, कस्तो अचम्म लाग्छ होइन?
एकदम हो। लेखेको पढ्न नसक्ने हेर्नु, नलेखिकन पनि पढ्नै नसक्ने, के अरे भन्नु, त्यही त हो,
कमसेकम मातृभाषा पढ्न लगाउन सकिहाल्यो नि। मातृभाषामा पढ्न लगाउने, उसले लेखेका कुरा के छन् बरु त्यो लिखित स्क्रिप्ट चाहिँ सभामुख मार्फत सम्बन्धित सरकारलाई बुझाइदिनु, बस सक्यो।
त्यही गर्दा भइहाल्यो
अब यहाँ चाहिँ के अरे उसमा चाहिँ यसो पुल छैन, त्यहाँ पुल थापिदिनु पर्यो सभामुख भएर सम्बन्धित मन्त्रीलाई भन्यो, त्यही चिठी उहाँलाई पठाइदियो, सिधाइहाल्यो।
बास एकदम। अब हजुरले पुलको कुराकानी गर्दाखेरि यतिखेर अब हर्का साम्पाङले दार्चुलामा उहाँले चाहिँ तपाईँको अब चन्दा के अरे सङ्कलन गरेर क्युआर मार्फतबाट एउटा चाहिँ श्रमदानबाट पुल बनायो भन्ने खालको कुराहरू सम्पन्न भयो, निर्माण सम्पन्न भयो, राम्रो भयो, त्यहाँ खुसियाली पनि सबै कुराहरू भयो। समस्या कहाँनिर आयो भन्दा जब उहाँले तपाईँको आय व्ययको चाहिँ त्यहाँ हिसाब किताब सार्वजनिक गरिदिनु भयो, अब त्यस पछाडि समस्या उजागर हुन थाल्यो। अब त्यहाँ श्रमदानको नाममा तपाईँको चाहिँ 2.5 करोड उठाएर लगभग 1 करोड 39 लाख 40 लाख बराबरको चाहिँ अब त्यहाँ बजेटिङ देखाउनु भयो। एक्चुअल डिपिआर गर्दा तपाईँको अब त्यहाँ पुल बनाउनको लागि भनेको चाहिँ लगभग यो बढीमा 50 लाखसम्म बन्नुपर्ने पुल अब 1.5 करोड खर्च देखायो भन्ने हिसाबले अब यतिखेर आरोप आक्षेप के के लागेको छ। अब यो वास्तविकता के हो तपाईँको?
50 लाख त कुनै पनि हात त्यो बुन बन्दैन। विकट क्षेत्र हामीले देख्यौँ, तार कसरी बोक्छ, अर्काको ठाउँमा तारलाई गडर के ट्रकमा लगाएर ड्याममा राख्नुपर्ने ठाउँमा होइन, तार कसरी बोकेको होइन, होइन, श्रमदान कति भएको थियो, मान्छे कति गएको थियो, त्यही कारण त्यो असाध्यै विकट ठाउँमा हो।
एकदम मान्छेले बोकेर लगिरहेछन् होइन?
अहिले चाहिँ मैले चाहिँ के अरे सानो चाहिँ एउटा धार्मिक स्थल चाहिँ बनाउँदैछु, सातो पनि जग्गा बनाउँदैछु।
हजुर हो, हजुर हजुर।
मेरो पनि जनता जनता अहिले चाहिँ 80-90 लाख रुपियाँ दामको चाहिँ उ गरेको छ। तर म्याक्सिमम् पैसा कहाँ गयो?
अनि
ढुवानीमा। अब माथि बाटो छैन, त्यो बाटो खन्नलाई नै 4-5 लाख त त्यो जेसिबीले बाटो खन्नै लाग्यो।
ए हजुर हो, लाग्छ। अनि
त्यहाँबाट चाहिँ पानी परेपछि त्यो चिप्लो हुने, माथि सामान नपुर्याइ नहुने, फेरि जेसिबीले चाहिँ ट्र्याक्टरलाई ठेलेर माथि पुऱ्याउनु पर्ने हो त।
ओहो,
अहिलेको अब त्यही चिज चाहिँ त्यही चाहिँ के भन्छ मन्दिर अथवा त्यही चाहिँ देवस्थान होइन, त्यही चाहिँ साँगो चाहिँ एकदम सर्वसुलभ यातायात भएको ठाउँमा भन्दा 50 लाख पनि बन्थ्यो होला होइन।
सही कुरा हो, बन्छ होला हो,
त्यही कारणले त्यसको चाहिँ अब हेर्नुपर्छ होइन, छानबिन गरेर पब्लिक अडिट भन्छ नि।
एकदम
अब हामीले त त्यहाँ प्रोग्राम गर्दा पनि सार्वजनिक सुनाइ गऱ्यौँ।
हजुर हो,
अब हाम्रो चाहिँ काम सम्पन्न भएपछि नि यसरी यो ठाउँमा यातायातमा यति खर्च, यो सब
एकदम हो। त्यही त, भोलि गएर चाहिँ अब आङकाजी दाईको विषयमा पनि तपाईँले सार्वजनिक गर्दाखेरि यो कुराहरू आउला।
त्यो न होइन, म त्यो चाहन्छु, म सोह्र म चाहन्छु। अहिले त्यो नहोस् भनेर हामी त उठेको त उहाँहरूले भन्ने भन्नु म जान्दिनँ, तर मेरो त आज कसैले 2000 हाल्ने बित्तिकै उहाँको फोटो, उहाँको परिवारको नाम, स्थायी ठेगाना सबै मैले चाहिँ यति पैसा
हो हो हो, तपाईँले त अहिलेदेखि नै सबै सार्वजनिक गरिराख्नु भएको
अहिले नै सार्वजनिक। अब आम्दानी त हामीले नलेख्ने बित्तिकै उसले सोधिहाल्छ, मेरो त खोइ अहिलेसम्म चाहिँ फेसबुकमा आएन भन्छ, उसले सोध्छ, दाताले सोध्छ।
ए
अब हामीले पारदर्शी गराउनु भनेको त खर्च हो।
बास
अब खर्चको एक एक चाहिँ हामी उस के अरे शीर्षगत रूपमा दिन्छौँ, ढुङ्गा कति किन्यो, सिमेन्ट कति किन्यो, बालुवा कति किन्यो, ढुवानीमा कति भयो।
एकदम
अब अरू ठाउँमा एक ट्र्याक्टरको अब त्यस्तै भनौँ उस्तै परेको ठाउँमा 9,000मा पाउने एक ट्र्याक्टरको चाहिँ माथि पुग्दाखेरि 14, 15, 16 हजार दिइरहेको छ।
पाउने हो,
किन भन्दाखेरि घचार्ने चाहिँ जेसिबीलाई दिनु पऱ्यो होइन, ट्र्याक्टर फेरि त्यही ढङ्गले महँगो माग्छ होइन।
कस्टिङ पर्छ एकदम, या बोक्नु पर्यो
कहिले एकैचोटि एकै ट्रिपमा लान सक्छ, तर दुई ट्रिप चाहिँ त्यसलाई गर्नु पऱ्यो। कहिले चाहिँ लोड गर्ने जेसिबी नपाउँदा मान्छे गएर लोड गर्नु, उसलाई फेरि ओभर टाइम दिनु पऱ्यो।
या
यी सबै कारणले गर्दाखेरि चाहिँ
तपाईँले भनेको कुरा ठिक छ। यहाँनिर तपाईँको चाहिँ के आयो भन्दाखेरि जस्तो अब श्रमदानको लागि जानुभएको छ, 16 लाख रुपियाँ खाना मासु भातको लागि भन्ने कुराहरू नै आयो एउटा विवादित। अर्को भनेको तपाईँको चाहिँ अब जुन हिसाबले त्यो चाहिँ सवारी साधनमा आउने जाने, जस्तो अब चाहिँ अब पूर्वबाट त्यहाँसम्म जानुभयो होला, लगभग कति 42 लाख कि कति समथिङको चाहिँ तपाईँको त्यो ढुवानी अथवा सवारी साधन भनेर त्यसमा चाहिँ छुट्याएको देखियो। त्यो कतिको जायज हो श्रमदानबाट गर्दा?
अब उहाँले यस्तो हो, उहाँले दुई तिन कुरा सङ्ख्या तोक्नु पऱ्यो क्या।
5जनालाई 22 लाख पऱ्यो भने त्यो त कुनै हालतमा स्वीकार्न सक्दैन, अस्वाभाविक भयो।
अस्वाभाविक देखियो त्यो।
अब 300 जना धरानबाट चाहिँ मान्छे त्यहाँ श्रम गर्न पुगेछन् भन्यो भने त अब जोड्नुहोस्, अहिले सोलुमा भाडा नै 3500 छ भन्नुहोस् न, 9 जना गयो भने 27,000 त्यहीँ पुग्छ होइन।
हजुर हजुर। गाडीमै जाँदा हो।
त्यही कारणले त्यसलाई एकदम सोलो डोलो होइनन् कि कतिजना मान्छेले खाजा खायो त, कति दिन खायो त, त्यो अनुपात मिलाउँदाखेरि 200 रुपियाँ छाक, 300 रुपियाँ छाक भने आरामले त्यो पास अनुमोदन गरे हुन्छ।
हजुर हो। बास बास। ए हो,
अब एक छाकको 2000 पर्न थाल्यो भने त अनि फेरि हुन्छ।
त्यही त, त्यहाँ त फेरि डाउट भइहाल्यो।
त्यही कारणले कतिजनाले कति दिन खाएको हो, त्यसको रेसियोमा एक छाकको कति पर्यो भनेर चाहिँ उहाँलाई टक्क भन्नु पर्यो। अब कतिजना मान्छे यातायातमा त्यहाँ पुग्यो, कतिजना मान्छे पुग्यो, अन्त हजार, त्यसपछि लागेको खर्चलाई डिभाइड गर्दाखेरि प्रति व्यक्ति होइन एकजना व्यक्ति बराबर चाहिँ ल भनौँ न 5,000 6,000 यातायात खर्च भने त्यो मुनासिबै हो नि त।
एकदम। बास 500 1000 होइन 1200 हो। हजुर हो। एकदम
यहाँबाट दार्चुला पुगेर आउन त केही घटीमा पनि ओहोर दोहोर 10,000 त लाग्छ, 5,000 10,000 बाटोमा खान पर्यो, बिहान ब्रेकफास्ट खानु पर्यो, अनि दिउँसो भात खानु पर्यो, फेरि खाजाका लागि रोक्छ खानु, बेलुका खान पर्यो, सुतेको होटलको भाडा तिर्नु पर्यो।
लाग्छ लाग्छ एकदम। हजुर हो।
त्यही कारण त्यस्तो अतिरञ्जित ढङ्गले 22 लाख त्यो एमाउन्ट हेरेर भन्ने होइन कि त्यो 22 त के 22 करोड लाग्ला, 22 करोड मान्छे यतिजना गएको हो होइन, यति दिनजना गएर उसले खाएको हो भन्ने कुरा चाहिँ यो चाहिँ
तर एक्ज्याक्टली तपाईँको मान्छे कति छ त्यो हेर्नु पर्यो। बास त्यो हजुरले भने जस्तो तपाईँको चाहिँ अलिकति शीर्षक छुट्याएर त्यो एक्ज्याक्टली त्यो कुरा देखाइदिएको भए होइन, यतिजनाको मान्छे यति भएको भए यो विवाद पनि आउँदैन।
छुट्टो पर्छ, छुट्याउनु पर्छ। जस्तै मैले ढुङ्गा ढुवानी मैले 15 लाख देखाउनु पर्ने स्थिति आउँदा अब कतिजना ट्रिप ढुङ्गा चाहिँ मैले ढुवानी गरेँ त, त्यो क्वान्टिफाई त गर्नु पऱ्यो नि।
एकदम। हजुर हो,
यतिजना घनमिटर चाहिँ ढुङ्गा मैले माथि चाहिँ ढुवानी गरेँ भनेपछि त सिद्धिहालेँ।
देखिन्छ प्रष्ट रूपमा।
अब एक ट्र्याक्टर ढुङ्गाको पहिला हामीले एक ठाउँबाट ल्याउँदा 5500 लियो, यति घनमिटर एक ट्र्याक्टर यतिजना हजार ट्र्याक्टर चाहिँ राखेपछि हजार चाहिँ इन्टु 5,000 500 गुन्ने बित्तिकै त्यो आइहाल्छ नि।
बास प्रष्ट छ। होइन, संस्कृति पार्टीबाट तपाईँले भने जस्तो जो जो मान्छेले जिम्मा लिनु भएको छ नि त्यहाँनिर, यो यति चाहिँ बोल्न सक्ने हुनु पर्यो कि उहाँहरूले त्यो प्रष्ट रूपमा नभनिदिने नि, अब खोलामा आएको पैसा खोलामै गयो भयो के त, तपाईँले गरेको छ भन्ने हिसाबको जवाब आउँछ क्या यो चाहिँ।
अब मैले भने नि, जहिले पनि बोल्दाखेरि तथ्याङ्कलाई पहिलो प्रस्ट्याउनु पर्यो।
त्यो सही तथ्य सहित बोल्नु पर्यो।
तथ्याङ्कलाई टेकेर बोल्दाखेरि मान्छेको राइट ठाउँमा पुग्छ।
एकदम हो,
तथ्याङ्क चाहिँ पिटिक नबोल्ने। अब सङ्घीयता किन चाहिँ नेपालको लागि फलिफाप छ र खर्च चाहिँ सङ्घीयतामा कम छ भन्ने तथ्याङ्क हाम्रो आरएनजीले पेसै गर्न सक्नु भएन।
त्यही त हो, विरोध मात्रै गर्नुभयो।
अलमलले उहाँ आफै अल्मलिनु भयो।
हजुर हो,
अनि एउटा प्रोग्राममा सङ्घीयता नेपाललाई विफल छ भन्दा होइन, सङ्घीयता नेपाललाई सफल छ किन भन्यो भने चाहिँ त्यो खर्चको दृष्टिकोणबाट भन्दै थियो कि त त्यो पनि त त्यही कारणले प्रत्येक माननीयहरू अन्तर्वार्तामा जाँदाखेरि होइन तयारी हुनु पर्यो, जनतासँग कसरी प्रतिवाद गर्ने होइन, प्रतिवाद गर्नु पनि एउटा तरिका हुनु पर्यो नि।
त्यसो हो, बास हो, अध्ययन हुनु पर्यो। एकदम हो,
त्यो कारण तपाईँको चाहिँ बिना तर्क चाहिँ खालि आवाज मात्रै, जस्तो हाम्रो चाहिँ रमेश प्रसाईले गर्छ नि, आवाज चाहिँ ठुलो ठुलो निकाल्ने, तर्कवर्त केही पनि छैन, ऊ चाहिँ प्रतिरक्षामा लागेछ भन्ने कुरा जनताले देखिसक्यो।
ए हजुर हजुर एकदम हो। वाककालमा सबभन्दा राम्रो मै हो भन्छन् फेरि।
अब उहाँको नाम लाउड स्पिकर राखेँ, म पब्लिक स्पिकर भन्थेँ कि पहिले, तर मसँग त के अरे डिबेट भएको थियो, I really enjoy, honestly म उहाँको सम्मान गर्छु।
हजुर हजुर ए हजुर हजुर
उहाँको त्यो डिबेटको जुन शैली होइन, क्षमता छ।
क्षमता
मसँग चाहिँ एउटा प्रोग्राममा त्यो झन्डै झन्डै मेरो चाहिँ 60-70 लाख मान्छेले हेरेको छ।
हेरेका छन् हो।
उसले जुन तर्कहरू उहाँ जे कुरा पनि भर्ता चिच्याउने। अनि मैले भने तपाईँ पब्लिक स्पिकर होइन, तपाईँ लाउड स्पिकर हो होइन, चिच्याएर मात्रै तपाईँको त्यो तर्क साबित हुने कुरा त होइन नि, होइन।
हजुर हजुर हुँदैन हो,
तर्क साबित गर्नलाई त तथ्याङ्क दिनु पर्यो।
तथ्य हुनु पर्यो।
हो, हाम्रो डाक्टर हर्क गुरुङबाट यो कुरा मैले सिकेको छु।
हजुर हजुर हजुर।
उहाँले 2 लाइनको स्टेटमेन्ट जारी गर्नुभन्दा अगाडि 2 पानाको त उहाँले तथ्याङ्क ल्याउँछ।
अनि
त्यो तथ्याङ्क यस्तो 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 भएको हुनाले यहाँ यस्तो हुनुपर्छ अथवा यस्तो थियो, सिद्धिहाल्यो।
यो तथ्याङ्क बोलेपछि किन शब्दै धेर बोल्नु परेन नि,
2 र 3 5 हुन्छ भनेपछि कुन चाहिँले विवाद गर्छ भन्नुहोस् न।
त्यही त हो।
2 र 3 5 हुन्छ भने मैले भनेँ भने क्यालकुलेटरमा जोड्यो भने 5 हुन्छ, एबाकसमा जोड्यो भने 5 हुन्छ, 5 वर्षको बच्चाले जोड्यो भने 5 हुन्छ, हिमालमा जोड्यो भने 5 हुन्छ, तराईमा जोड्यो भने 5 हुन्छ, आकाशमा जोड्यो भने 5 हुन्छ, पानीभित्र जोड्यो भने 5 हुन्छ।
हेर्नुहोस् भनिदियो सिद्धियो,
अनि तर्क चाहिँ नदिने अनि भावनामा बगेर त मलाई त मासु भात गोरुको मासु खानु मनपर्छ भन्यो भने त बाहुनलाई त त्यो कुरा मान्छ त मान्दैन।
मिल्दैन नि,
हिन्दूहरूले त मलाई कहाँ गोरु खाने, धर्मविरुद्ध कुरा गऱ्यो भने उल्टो गाली गर्छ, त्यो मिठो र नमिठो त कुरा भएन।
धर्मविरोधी कुरा आयो।
त्यही कारण हामी कुराहरू गर्दाखेरि चाहिँ अलिकति चाहिँ तथ्याङ्कलाई चाहिँ आधार मान्नुपर्छ होइन। अब अहिले हाम्रो चाहिँ के भन्छ माननीयहरू खालि चाहिँ ड्रेसअप देखाउने अनि त्यो 10 किसिमको चाहिँ व्यङ्ग्यात्मक उ गरेर देखाइदियो।
एकदम एकदम हो। बास गाडी त्यस्तै छ हेर्नु, टक्क लाएर दायाँ बायाँ सिक्युरिटी छ।
तर तथ्याङ्क भनेको कसैको मुखबाट तथ्याङ्कको त निकाल्दा
अनि अर्थमन्त्रीकै छैन तपाईँको, प्रधानमन्त्रीको त कहाँ हो कहाँ हो।
अनि कसै
तपाईँले भने जस्तो प्रधानमन्त्रीज्यूले पनि ठ्याक्कै तथ्याङ्कको आधारमा अथवा तपाईँको फिल्ड स्टडीको आधारमा यति भूभाग फलाना ठाउँको यसरी हामीले मिच्याएको छौँ अथवा उताबाट मिच्याएको छ भनेर भन्दाखेरि त क्लियर हुन्छ नि,
अब भोलि उहाँले ल यो ठाउँमा यी के अरे भारतको यति चाहिँ हामीले ल्याएछ भनेर चाहिँ उहाँले पेस गरेपछि त भोलि त त्यहाँ त गएर त नाप जाँच त गर्न पाइयो नि होइन।
पाइयो मजाले। हो, स्पष्ट।
अब मिचेको छ भने त कहाँ मिचेको छ, लिपुलेकमा मिचेको, लिपु 10 हजारमा मिचेको छ कि अथवा त्यहाँ वीरगन्जमा मिचेको छ, कहाँ मिचेको छ त्यो हामीले भन्न नसक्ने।
नसोलुतिर मेच्या भने हो कि होइन?
माथि हिमालतिर पनि अब चाइनिजले चाहिँ खाइरहेछ होइन।
त्यही त,
यस्तो कुराहरू चाहिँ मैले भने तपाईँ हामी जस्तो जिम्मेवारी मान्छेहरूले बोल्दाखेरि असाध्यै मैले भने तर्कपूर्ण कुरा गर्नुपर्छ।
एकदम हो।
जस्तै मैले उदाहरण म दिन चाहन्छु, म त्यो गर्व त मैले गर्दिनँ है, तर अब धेरै मान्छेले यसलाई उदाहरण मानिसक्यो।
हजुर
तर्कमा परास्त गएपछि त मान्छे त आफै नै शिर निहुरेर जान्छ नि।
एकदम हो।
जस्तै ऋषि धमलाको प्रोग्राममा एउटा जोगी थियो जो चाहिँ विभिन्न आपराधिक घटनामा समावेश भएर पटक पटक चाहिँ थुनामा परेर पछि चाहिँ सन्यासी भएर गएको छ है।
हजुर हजुर हो, हो।
अहिले के त्यो सीमान्तको पनि केसी पनि त्यस्तै आपराधिक घटनामा परेको मान्छे हुन् भन्ने मैले सुनेको छु।
हजुर हजुर हो।
अब आयो त्यो छुट्टै कुरा भयो, सन्यासी जीवन व्यतीत गरे अनि एकचोटि बहसमा पऱ्यो। अनि अब नेपालमा राजा र चाहिँ के अरे हिन्दू राज्य स्थापना हुन्छ भन्न थाल्यो।
ए पुरुषवाला, पुरुषवाला
अब लुगा गेरु वस्त्र लगाएछ होइन, कपाल लामो पालेछ।
एकदम कपाल लामो लामो पाल्नु भएको छ।
मैले भने जनताले मत दिएर 32वटा चाहिँ माननीय भएको कमल थापाको पनि एजेन्डा हिन्दू राजा र हिन्दू राज्य थियो, त्यसले त ल्याउन सकेन त मुला जोगीले ल्याउन सक्छ भनेर भनिदिएँ। प्रतिवाद गर्ने उसको तर्क त भएन, म बहसै गरेर जोगी उठेर गएँ।
हजुर हो, हजुर हो।
त्यो हो। अब मैले मुला कहाँबाट चाहिँ राजा आउँछ, कहाँबाट हिन्दू राज्य आउँछ भनेर मैले भनिदिएको भए त्यो त त्यति बलियो भएन नि त।
भएन हो,
मैले दिएँ नि त। राजनीतिक रूपले चाहिँ नि हिन्दू राजा र हिन्दू राज्य ल्याउने भनेको त कुनै पार्टीले ओन गर्नु पर्यो, त्यो पार्टीलाई जनताले बहुमत दिनु पर्यो।
बास त्यत्रो एजेन्डा उठाएको त ठुलो कुरा हो नि। हजुर हो,
यदि अहिले चाहिँ के भन्छ रवि लामिछानेको पार्टीले हिन्दू राजा र हिन्दू राज्यको चाहिँ परिकल्पना घोषणा पत्रमा गरेको थियो भने अहिले उसले चाहिँ गर्यो भने सक्छ।
त्यो सम्भव हुन सक्छ, सक्छ। हजुर हो,
अब धर्मनिरपेक्ष सङ्घीयता गणतन्त्रका लागि त 17,000 राष्ट्र सेवक कर्मचारीले 17,000 चाहिँ नेपालीको जुन जीवन बलिदान भएको छ नि त।
एकदम हो।
त्यसरी स्थापित चाहिँ कुराहरू मान्छे यसको लागि काङ्ग्रेसका चाहिँ नेताहरू चाहिँ 14औं वर्ष जेल बसेको छ।
हजुर हो, हो।
शेरबहादुर देउवा जसलाई हामीले चाहिँ के अरे चाहिँ राजसभाका साथीहरूले पिट्यो, निरङ्कुश राजा फाल्नका लागि त उसको त जिब्रोमा त करेन्ट लगाएको छ।
हजुर
त्यो बोल्ने कारण मान्छेले चाहिँ थाहा पनि छैन।
एकदम हो, एकदम हो।
खेलटाटा कुरा हो।
हजुर हो,
त्यही कारणले मैले भन्छु हामी आफूले कुराहरू राख्दाखेरि तार्किक ढङ्गले राख्न पर्यो होइन, संयमित।
संयमित हुनु पर्यो। हो,
अब प्रतिपक्षलाई सदनमा बोल्न नदिने हो, खगेन्द्र सुनारले जस्तो गुन्डागर्दी शैलीमा जम्केर जाने हो भने
एकदम। भ्याकुलाले पेल्ने होइन, भ्याकुलाले पेल्ने शैलीमा जाने।
कस्तो लाज नभएको त्यो खगेन्द्र नेपालीको त्यो के अरे खगेन्द्र सुनारको त इज्जतै गइसक्यो त्यो मान्छे
एकदम हो,
है। त्यसले जुन साङ्लीको नौटङ्की गरेर मानिने भयो नि, अब हिजो गणेश नेपाली चाहिँ ऊ गर्दाखेरि त्यो फेरि साङ्ली लाएर ऊ त्यहाँ माइतीघर मण्डलमा आउनु पर्दै पर्यो,
हजुर हो, त्यही त हो,
भागेर हिँड्छ अहिले होइन।
हजुर हो नि,
अब जुन जुन क्लस्टर ऊ त के बाहुनको क्लस्टरबाट त गएको होइन नि, ऊ त निश्चित रूपमा दलित भएर गएको हो नि त।
एकदम हो। पीडामै
अर्को के विश्वकर्मा अरे, अर्को एउटा केटी
रिमा विश्वकर्मा।
रिमा विश्वकर्मा, त्यो दलित कोटाबाट भएको, जनताले निर्वाचित भयो भने यो दलित भएको नाताले निर्वाचित गरेको।
हजुर हो नि, एकदम हो।
अनि
खगेन्द्र त प्रत्यक्षबाट आयो, रिमा त तपाईँको अर्ध समानुपातिकबाट गयो नि।
सुन्नुहोस् न भातरेका, खगेन्द्रलाई किन जितेर पठाएको त्यहाँको भन्दाखेरि दलितको चाहिँ पक्ष बहस अभियन्ता भनेर पठाएको हो नि त।
मुद्दा उठाउँछ, आवाज उठाउँछ भने
मलाई भोलि कुनै दलले जितायो भने म त बुझ्दछु नि यो जनजाति अभियन्ता भएको मलाई जिताएको भनेको
एकदम हो।
होइन।
तर चटक्कै बिर्सिएको छ त्यो धर्म, अब
हो, अब अहिले आएर हेर्नुहोस् दलितहरूमाथि त्यत्रो दुर्व्यवहार गरेछ
उल्टो मानसिक समस्या भन्न थाल्यो।
होइन।
अब हेर्नु त,
मानसिक अब मानसिक परिषद कुनै कुनै के परिषद गठन गर्नुपर्छ भन्न थाल्यो। अब यस्ता खालका सुन्ने के अरे गर्नेले भन्दा देख्ने लाज भन्ने जस्तो नि, त्यो माननीयहरूले त्यहाँ जुन प्रकारको बोल्छ नि, हामी आफै सुन्दाखेरि पनि ओहो, यस्तो यस्तो मान्छेले चाहिँ देश होइन है, अब के भन्ला जस्तो मलाई लाग्छ एकदम।
लाज हो। केही बनाउँछ, कानुन बनाउँछ कम्तीमा, होइन? एकदम हो। खैर, अब चाहिँ विकृति विसङ्गतिमाथि निरन्तर तपाईँको आवाज बुलन्द छ, होइन? अभियानको रूपमा अगाडि बढाइराख्नु भएको छ।
हजुर।
तपाईँले शुभ कार्य गर्नुभएको गुम्बा पनि चाँडै पुनर्निर्माण होस्, छिट्टै जाँदै हुनुहुन्छ।
हजुर हजुर,
समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।